आमा?
चित्तनाम पुऱ्याइदिनु पऱ्यो, बिना नजाने पनि बजाइदिनु पऱ्यो।
नजाने पनि बजाइ। ल बजाउनु त कस्तो छ? गीतहरू बजाउनु सक्नुहुन्छ योबाट? आमा सुन्नुभयो? सानो बज्यो।
यहाँबाट गीत बजाउँदा बुझ्छ त बुझ्दैन नि त।
अनि यो टाङ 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 तान्ने मात्रै हो?
अनि यहाँ सुन्न, भाका के के भाका बोल्छ?
बिना काम। ल ल, कुन कुन भाका बोल्नुहुन्छ? अनि केटी चाहिँ कसरी फकाउँछ आमा यो लाँदाखेरि? यो बजाएपछि कि त्यो दोहोरी खेल्छ नि पहिला पहिला, हो त्यस्तै हो कि मुर्चुङ्गा बजाउँछ कि हो कि?
त्यस्तै हो, मुर्चुङ्गा बजाउनु बाजी हुन्थ्यो।
ए बाजी पनि हुन्छ यस्तो?
बाजी कसले जान्ने।
अनि
त्यसलाई राम्रो गर्थे।
राम्रो गर्थे? के राम्रो गर्थे?
बधाई।
बधाई। अनि होइन, केटी चाहिँ कसरी लान्थ्यो त म यो बिना बजाउँदा बजाउँदै?
केटी यो बिना बजाउँदै त केटी त लान्थेन कि। पहिला जुजु बाजेले यो बिना बजाएर माया बासेको गरे के, माया बसेको गरे।
ए
यो तमुखे मुखे कि बिना।
ए को जुजु बाजे बस्थ्यो अरे भनेको?
उहिलेको मान्छेहरू यो बिना दिएपछि माया बस्थ्यो अरे।
ए बस्थ्यो अरे उपहार दिँदाखेरि?
बनाएर दिएपछि।
ए त्यस्तो हुन्छ? ए
यहाँ के केले बनाएको पनि थियो।
यो उपहार दियो भने चाहिँ माया बस्यो होइन त अर्कोलाई? माया बस्छु भनेर दिने उपहार होला भनौँ न होइन?
होइन,
त्यस दिने बित्तिकै माया बस्ने?
दिएपछि माया बस्दो गरे भन्थ्यो नि त, अब के माया अब मलाई थाहा छैन।
ए तपाईँले त त्यस्तो दिने गर्नु भएन नि कसैलाई?
कसलाई के दिनु र मैले?
ए बिना दिनुभयो कि कसैलाई माया बस
बनाएर पो बनाएर पो दिनु पर्छ त, मैले बनाएर दिनु।
ए
बजाउनु मात्रै आउँछ, म बनाउन आउँदैन।
ए ल ल। अस्ति कसले भन्नुभएको तपाईँले कुन गीत गाउनुहुन्थ्यो अरे नि सानोमा पहिला प्रायः?
सानोमा त थुप्रो गाइयो नि, के के।
हिजो कुरा गरेको के हो त, तपाईँले कुन गीत गाउनुहुन्छ प्रायः भनेर भन्थ्यो नि, बिर्स्यौ भनेर भेट्ने बित्तिकै त्यस्तो भन्नुहुन्छ भनेर एकजनाले कसले?
ए छेत्रीनी नै मलाई भनेको, मलाई बस्दिनँ भनेको गरे।
अन्त बस्दैन कुरा छोड्नु, गीत चाहिँ भन्नु न।
अनि त्यस्तो बुढा मान्छेमा के बस्छ?
छोड्नु न, गीत मात्र भन्नु न भन्छु।
मैले भन्थेँ गरे कि धोबीले धुम्के रे मैले माया मारेकै हुँ करे भन्थेँ अरे हौ।
ए अहिले चाहिँ आउँदैन त्यो गीत तपाईँलाई?
त्यही नै हो गीत हो।
ए त्यति नै हो गीत चाहिँ? त्यति नै त कहाँ हुन्छ?
थुप्रो त गीत त छ नि।
ए ल ल ल।
गीतहरू उहिलेको गीतहरू के गाइसक्नु छैन।
Hello everyone, welcome to another vlog. Baksila बजारमा बुधबारे बजार लाग्दैछ। बुधबार बुधबार लाग्ने भएको कारणले गर्दा चाहिँ बुधबारे बजार भनिन्छ। अनि अब म चाहिँ भर्खर जाँदैछु, अब हेरौँ है त बुधबारे बजार कस्तो हुन्छ। अनि बुधबारे बजार भन्ने बित्तिकै तपाईँहरू कतिजना यता खोटाङको हुनुहुन्छ भने चाहिँ प्रायः तपाईँहरूलाई थाहा छ होला है। बुधबारे बजार भन्ने बित्तिकै, बाक्सिला बजार भन्ने बित्तिकै अब एकदमै चलिआएको बजार हो नि त त्यो त। पहिला पहिला एकदमै बेसी मान्छेहरू हुन्थ्यो, टाढो टाढो राखा, दिप्सुङ होइन, अब अड्खौले, यो दिक्तेल, कहाँ कहाँबाट एकदमै धेरै धेरै टाढो टाढो बोबुहरूबाट पनि मान्छेहरू आउनुहुन्थ्यो। अनि अहिले चाहिँ त्यही हो, गाडीहरूको सुविधा भएको कारणले गर्दा, ठाउँ ठाउँमा दोकानहरू भएको कारणले गर्दा भने जति मान्छेहरू आउनु हुँदैन होला। प्रायः बजार एकदम सानो भइसकेको छ। र पनि अब एकदमै छुट्टै रमाइलो छ नि त। अब बाक्सिला आएर बुधबारे बजार भर्नु नजानु भनेको त अब एउटा के भन्नु, एकदमै अपूर्ण नै हुन्छ कि त्यो यात्रा। यो बर हो भने माथिको चाहिँ पिपल हो। यो चाहिँ हाम्रो चुचुरो पिपीको नाममा रोपिदिएको बर पिपल अरे। यता बजार भर्नु आउनुहुने यहाँ मान्छेहरू बसिराख्नु भएको छ है, शीतलता ताप्दै।
पाक्दैछ होइन, दाल, कालो दाल।
कुन ठाउँदेखि आउनुभयो बोजू? कुन ठाउँदेखि आउनुभएको?
हामी त्यहीँ खबुङदेखि आएको।
ए खबुङदेखि आउनुभएको, बजार भर्नै आउनुभएको? ए म पनि यहीँ सिम्पानीदेखि यहाँ माथि डाँडा बजार भरौँ भनेर नि।
ए, अनि सिम्पानी को छोरा कि?
हजुर। कुमार दोषको छोरा।
होइन, कुन चाहिँ भाइ?
म कान्छा।
अब
ए होइन होइन, हुन्छ हजुर, हुन्छ, बिस्तारै आउनुहोस् न, फेरि उकालो पनि साह्रो उकालो छ, त्यही भएर। हजुर एकदमै उकालो छ। अनि उहाँ हाम्रो भाउजू भन्नुपर्ने रहेछ मैले, उहाँहरू पनि माथि बजार भर्नु जानुहुँदो रहेछ। अनि त्यही हो, म पनि उकालो बाटो चढ्दैछु। बजार जाने बाटो चाहिँ यस्तो छ है, एकदमै उकालो छ। यस्तो सिँढी चढ्दै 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 उकालो जानुपर्छ, एकदम गाह्रो हुन्छ उकालो चाहिँ, एकदमै उकालो हो। म चाहिँ अहिले उकालो चढ्दैछु है, स्याहाँ स्याहाँ फ्याँ फ्याँ यस्तो पछाडि बर छ, शीतल छ, जे होस् शीतल छ बरहरूले गर्दाखेरि। अनि हाम्रो घरदेखि डाँडा पुग्नुको लागि चाहिँ तपाईँको 20-22 मिनट लाग्छ भनौँ न, 20देखि 25 मिनट लाग्छ नर्मली बिस्तारै हामीलाई हिँड्दा चाहिँ। निकै उकालो छ नि त बाटो, त्यही भएर खासै डिस्टेन्स टाढो होइन, तर त्यही हो गाउँघरको बाटो अलिकति घुमौरी हुन्छ नि त, घुमौरी हुन्छ, अनि त्यही माथि उकाली ओह्राली, त्यसले नै खाने हो समय चाहिँ। अहिले म लगभग पनि आइपुग्न आँटेँ, अबको 5-6 मिनटमा म आइपुगिहाल्छु। अब बजार भर्ने मान्छेहरू खासै बाटोमा देखिनँ मैले, किनभने अब भर्खरै तिहार सकिएर पनि हुनसक्छ है, नत्र भने त मान्छेहरू टन्ना टन्ना आउँछ नि त बजार भर्नुको लागि। बाटो चाहिँ यस्तो छ हो, यस्तो उकालै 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 चढ्दै जानुपर्ने। अब म यता जान्छु, यता पनि छ बाटो एउटा यता है माथि डाँडा निस्किने, तर म चाहिँ अब यताबाट जान्छु। यता चाहिँ लाकुरी डाँडा हुँदै जानु पर्यो म चाहिँ। उफ गर्मी भयो, गाह्रो भयो, उफ। अनि अहिले चाहिँ म यहाँ लाकुरी डाँडा भन्छ है, हो त्यो लाकुरी डाँडाको लाकुरी फेदमुनि छु। हो यो लाकुरी डाँडा चाहिँ अब म सानोमा हुँदाखेरि यता स्कुल पढ्दाखेरि पुरै त्यो कागजको एरोप्लेनहरू बनाएर उडाइहिँडेको है। अनि यस हो त्यस्तो प्लास्टिकमा अब ढुङ्गा बेरेर घुमाएर फालिहिँडेको हो, त्यस्तो याद आउँछ मलाई चाहिँ, सानोको एकदमै याद आउँछ। त्यो जुन तपाईँहरूले टिन देख्नुहुँदैछ, यो टिन थिएन पहिला, पहिला चाहिँ एकदमै झुप्डै थियो क्या, झुपडीमा हुन्थ्यो, झुपडीमा। अनि आज चाहिँ बजार कस्तो रहेछ भन्दा यस्तो रहेछ, त्यति साह्रो बाक्लो छैन बजार। टाइम पनि अहिले अलिक भएको छैन नि त, लगभग पनि 12-1 बजीतिर चाहिँ एकदमै धेरै हुन्छ यो बजार। यता नाङ्लोहरू बेच्नु ल्याइराख्नु भएको छ है, नाङ्लो, मादल, सुँगुर पाठा, के के भन्नु, सुँगुर पाठा। सुँगुर पाठा कसरी बेच्नुहुन्छ तपाईँले? सुँगुर पाठा कसरी हो?
सुँगुर पाठा खै मैले त अलिकति भएको छैन भाइ।
ए कसरी बेच्नुहुन्छ, भाउ चाहिँ कसरी छ तपाईँको?
3000 4000 भन्यो।
ए 3000 4000। यसको चाहिँ कसरी हो, 3 कि 4 हो?
यसलाई 4 नै भनेको।
ए भुनी कि बुच्चो हो तपाईँको यो? बुच्चो। ए भुनी चाहिँ?
भुँडी 2000 भन्दा उही आउँ भन्दै हुनुहुन्छ।
ए हजुर। कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी यहाँ गैरी गाउँबाट।
ए यहाँ गैरी गाउँबाट। ए नजिकै हुनुहुँदो रहेछ, लोकल नै, लोकल नै हुनुहुँदो रहेछ, स्थानीय भनेको नि। हजुर हस्, धन्यवाद है तपाईँलाई। अनि यहाँनिर देखिहाल्नुभयो सुँगुर पाठाहरू, सागसब्जीहरू, लसुन, सिमल तरुल, अनि खोर्सानी है डोकामा लिएर। यता सुन्तला, कागती, सुन्तला, खोर्सानी, बोडी, छ्यापी, रुख भेन्डा भन्छ त्यसलाई चाहिँ, तपाईँहरूलाई पनि थाहा छ होला है। रुख भेन्डा अनि सुटुनी, सुटुनी, रुख भेन्डा, साग, मुला। साग कसरी हो तपाईँको? 40 रुपियाँ। आम्मा, कत्रो कत्रो मुठा हौ। आफै रोप्नु भएको हो तपाईँले? ए कहाँदेखि आउनुभएको तपाईँ चाहिँ? खारताम्चादेखि। ए हस्।
सुनिहाल्नुभयो होला, खाताम्चादेखि आउनुभएको। यसलाई चाहिँ के भन्दो रहेछ?
यसलाई बी भन्छ, बी।
बी? अरे मैले त पहिलोचोटि देख्दैछु यो त।
यो चाहिँ यसलाई नै मसिनो बनाएर काटेर जुन हामी आलुको भुजिया खान्छौँ नि, त्यस्तै खाने।
हजुर। ए हजुर। ए हस्, धन्यवाद है तपाईँलाई। यो त रुख भेन्डा भन्छ, यो चाहिँ थाहा छ, यो चाहिँ पहिलोचोटि देखेको है।
अलिकति टक्क टक्क परेको हालिदिनुहोस्।
केजी कसरी यो रुख भेन्डा चाहिँ? 100? ए रुख भेन्डा 100 अरे। अनि तिते करेला देख्न सक्नुहुन्छ है, तिते करेला पनि त्यत्रो छ। यो सबै लोकल। अनि यसलाई चाहिँ के भन्छ? यसलाई के भन्छ? यसलाई के भन्छ नि? माछा सिद्रा भन्छ है। ए असला माछा हो, असला माछा अरे। यहाँ माछा हाँसी पनि रहेको छ अलिकति। हजुर, पेरेङ्गोमा माछाहरू बेच्नेले। अनि हजुर चाहिँ कहाँदेखि आउनुभएको? सप्तेश्वरदेखि। ए हजुर, धन्यवाद है। हो यस्तो छ है। अनि यो बेसार चाहिँ बेच्नै राख्नुभएको हो? ए कसरी यो बेसार चाहिँ? हजुर। ए 10 रुपियाँकै एक दाना। ए हजुर, यहाँ पाएको रहेछ, यहाँ 10 रुपियाँ, त्यहाँ 5 रुपियाँ अरे। हस्, धन्यवाद है हजुरहरूलाई। यहाँ चाहिँ हाम्रो भाँडाकुँडा रहेछ। यो गाग्री चाहिँ कसरी बेच्नुहुन्छ? कसरी? 1600। यो सानोको चाहिँ? ए केजीको? ए हस्, 1600 अरे एउटा गाग्रीको केजीको चाहिँ। अनि अब यस्तै छ, उता चाहिँ पानीपुरी चटपटे। अनि अब यता भनेको चाहिँ है, त्यता सागसब्जी भयो भने यता चाहिँ अब हाम्रो लुगा पसलहरू छ।
यस्तो दामी छ के।
यो चाहिँ लुगा पसल हो, बिच बिचमा लुगा पसल छ। अनि साइड साइडमा चाहिँ तरकारी पसल, मासु, त्यस्तै हो। यो चाहिँ सुर्ती होला सायद, सुर्ती होइन बाजे हो? कसरी बेच्नुहुन्छ नि सुर्ती चाहिँ? हजुर सोधेको नि तपाईँलाई। ए 400 500। हस् हुन्छ। अनि यता चाहिँ कस्मेटिक सामानहरू प्राय जस्तो चाहिँ कपडा दोकानहरू छ। अनि यता यस्तो छ है। अनि यता त नर्मल 365 डे नै अब खोलिने दोकानहरू हो यो चाहिँ। आज बुधबार भएकोले यतातिर जो जसले दोकान राख्नुहुन्छ उहाँहरूले पनि अब यतातिर है बजारमा नै दोकान राख्नु हुँदो रहेछ। त्यही भएर आज खासै यता मान्छे पनि देखिँदैन। यो चाहिँ हाम्रो बुद्ध बजार पनि भन्छ है, तर खास गरी बुद्ध बजार भन्दा पनि बाक्सिला बजार भनेर नै यो परिचित छ यो बजार चाहिँ। जुत्ता चप्पल देखिहाल्नु होला, यत्रो बेसी छ। अब यत्रो सामान ओसारेर ल्याउनुहुन्छ बुधबारे बजारमा। यहाँ हाम्रो काजी मामा मैले भेटेँ, हल्का गफ गर्छु काजी मामासँग। काजी मामा नमस्कार है मामा, मलाई चिन्नुभयो?
खोइ आँखाले भर पाउँदैन। ए चिने चिने कहिले आएको?
चिन्नुभयो चिन्नु भएन? आ को हो भन्नु त? ए झप्पी गरिहालौँ न, आउनु न बुढो, झप्पी त गर्नु पऱ्यो नि यार, हाम्रो मामा सन्चै हुन्छ नि।
सधैँ छु नि केस बाल्नु ठेट
बिर्सिहाल्नु भयो त तपाईँले, देउसी खेलेको बिर्सिनु भयो?
खोइ आयो त।
अँ तपाईँ देउसी हाम्रो यहाँ नेवार गाउँमा बस्नुहुन्छ, हाम्रो काजी मामा हुनुहुन्छ होइन?
हजुर
अचेल त नि काजी मर भन्नु छोड्नुभयो त, सिमपानी हल्लिनु,
त्यो त हराइगयो अनि छोड्नु
सिमपानी नै शून्य भयो क्या तपाईँले नकराएर।
त्यो कराउने त कराउनु नखाएको कराउँदै कराउँदैन अनि छोडेको त नि
ए खानु छोड्नुभयो कि? ल है त, ल बधाई छ है तपाईँले छोडेर।
छोडेको।
र पो रमाइलो हुनु छोडेछ त, तपाईँ कराउनै छोड्नुभयो।
खोइ आयो त रमाइलो, खोइ कोही आस्था गरेर नेत्रवास भयो
अँ यत्रो बास भयो, तपाईँ माथितिर करा काजी मामा काजी मामा भनेको मैले सुन्नु भएन तपाईँले।
कहिले?
अस्तितिर त्यहाँ म गएँ त गोरुलाई घाँस हाल्नु पराल हाल्नु, अनि
ए गोडा घाँस हाल्नु गयो भने देउसी खेल्यौ त।
भन्न आउनु पर्छ हाम्रो त ऊ दुईजना तिन पर गएर सल्लाह गऱ्यौँ खेल्नुपर्छ भन स्वाक्कै त्यो पनि।
देउसी हैट ल भाइ, ल है त ल मामा, खुसी लाग्यो। अनि उठाइसक्नु भयो?
भर्खर छ
कतिजनाले कतिको पैसाहरू दिन मान्दैछन् बजारेहरूले?
दिँदैछ।
हल्का न्याङ न्याङ गर्नुपर्छ कि पर्दैन?
पर्दैन, चुपचाप यहाँ आउँदैन।
ज्ञानी छन्। काजी मामाले नाम मागेपछि कस्तो दिँदैन त होइन काजी मामा?
हो, म त त्यस्तो ज्ञान ज्ञान मन पर्दैन के, चुप भन्न पनि सकियो।
ल है त मामा। ए ए ल है त ल काजी मामा। यहाँ हाम्रो डोको कसरी छ मामा? डोको कसरी छ थाहा छ?
घुम्सेको 20, डोकोको 5।
अनि 5 कहाँ हुन्छ हौ त्यस्तो चाहिँ?
डोकोको 5 हो गोटाको।
5 रुपियाँ? थैट फटा तपाईँ, मेरो मामा साह्रो फटा है। माथिल्लो गाउँ दाई हिरण दाईको छोरी, मेरो पनि छोरी नै भनौँ न, हाम्रो गाउँले दाईको छोरीसँग यसो भेट्नु खोज्दैछु। भेटेर यसो अलिकति सँगै छोरीसँगै पनि घुम्नु पऱ्यो भनेर यसो छोरीको दोकान खोज्दैछु है त। लुकास कहाँ हो आकृति छोरीको दोकान? कता? हल्का अब भतिजा देखाइदिन्छ होला मलाई, जाउँ न त अब। हाम्रो ह्यान्डसम भतिजसँग किनै किनेन क्या?
कहाँ अन्त बाँकी छ नि किन्नु।
बाँकी छ? ल ल ठिक छ। अब छोरीको दोकानमा यसो छोरीसँग गफ गरेर घुम्नु पऱ्यो। ए यहाँ हाम्रो छोरी पनि ल नाना सन्चै हुनुहुन्छ? छोरीलाई खोज्दै आइपुगेँ बल्ल बल्ल। हेलो छोरी, खोइ त नि हेलो। यहाँ हाम्रो छोरीले चाहिँ मोमो चेक गर्दै अहिले होइन छोरी? के हुँदैन। अनि यहाँ छोरीले यहाँ किमा यत्रो कसरी बनाइसक्नु भनेर नानालाई भन्दै थिएँ। यहाँ मोमो हुँदैछ। भतिज र छोरीसँग घुम्दैछु है बुधबारे बजार, यसो रमाइलो गरौँ भनेर। अनि एक लट पानीपुरी खायौँ। अनि अब खोइ अब के खाने भन्ने यहाँ सल्लाह हुँदैछ क्या।
धेरै नहाल्नु क्या, एट्याक हान्छ फेरि।
मिठै छ? ठिक छ?
कडा छ।
ठिक छ। यो चाहिँ खुकुरी रहेछ, खुरुम्बी होइन यो खुरुम्बी अनि खुकुरी।
हँसिया
हँसिया कि खुरुम्बी हो यो?
जे भन्दा नि हुन्छ।
खुरुम्बी हो यो, खुरुम्बी। अनि यहाँ खुकुरीहरू रहेछ। कसरी हो? तपाईँको हो?
2300।
तपाईँको हो? ए कसरी छ तपाईँको खुकुरी चाहिँ यो चाहिँ?
यो खुकुरी 2500,
हजुर 2500। ए यो सबैको भाउ, यसको चाहिँ कट्टीको चाहिँ?
यसको पनि 2500 नै हो।
ए सबै 2500 है। ए यो खुरुम्बीको चाहिँ 500 रुपियाँ गोटा।
500 रुपियाँ गोटा।
ए हस् हुन्छ। कहाँबाट आउनुभएको हजुर चाहिँ?
मामा
मामातेमबाट आउनुभयो। हस् धेरै धेरै धन्यवाद ल जानकारीको लागि तपाईँलाई। हस्। अनि यता पनि हाम्रो खुकुरी तपाईँ देख्न सक्नुहुन्छ है, यहाँ खुकुरी व्यापार।
भेट भइरहन्छ साथी साथी।
अनि यता फेरि अर्को खाले खुकुरी हो, यस्तो छ है त। बुधबारे बजार यस्तै छ। यस मासु काट्ने ठाउँतिर जाँदैछु है। यता चाहिँ हाम्रो बजारको मासु किन्ने ठाउँ अनि मासु बेच्ने ठाउँ हो। बुधबारको दिन चाहिँ यतातिर मासुहरू काट्छ है। अब हेर्नुहोस् है त कस्तो छ। अनि यहाँ देखिहाल्नुभयो होला पछाडि मासु छ हाम्रो। यो के को मासु हो? सुँगुरको मासु, सुँगुरको मासु रहेछ है। हेर्नुहोस् है त,
तिनजना त हो नि।
सुँगुरको मासु कसरी छ नि केजीको?
300 छ।
300 हो। हजुर सुँगुरको मासु चाहिँ 1 केजीको 300 रुपियाँ अरे है। अनि देखिहाल्नु भयो होला।
ए मेरो मान्छे भनेर यहाँ कपाल मासार्दैछु त।
ए नाना, ए चिन्नुभयो हाम्रो नाना?
चिनिन त, ऊ यहाँ हेरेर मैले चिनेको।
तपाईँले चिनिहाल्नु भयो होला। हजुर तपाईँहरूले पनि चिनिहाल्नु भयो होला।
अनि
मैले अस्तिको भ्लगमा हाम्रो नाना र दाइलाई पनि यसो इन्क्लुड गरेको थिएँ है। उहाँले सिलक्की एउटा गीत गाउनुभएको थियो गुन्द्रुक भन्नेवाला। अनि हाम्रो नाना चाहिँ उहाँको जान भनौँ न होइन, मेरो नाना। ल त खुसी लाग्यो। म त कसले चाहिँ कपाल यस्तो गरिदिनु हुँदो रहेछ पछि।
यहाँ उहाँ चिनिहालेँ नि त, यहाँ मासार्छु।
त्यही त नाना, मलाई चाहिँ कसले मेरो कपाल एक्कासी यस्तो गरिदिनु भयो भनेर छक्क परेको, आफ्नै नाना पो हुनुहुँदो रहेछ। खुसी लाग्यो नि मलाई त, झन् खुसी भइहाल्यो नि झन्, ए आफ्नै नानाले गर्नुभएको रहेछ भन्दा त। नाना यो लिन आउनुभएको
अँ कान्छौ।
सुँगुरकै मासु हो? सुँगुरकै मासु हो नि यो? ए यहाँ चाहिँ राँगाको रहेछ, सरी सरी सरी, हाम्रो यहाँ चाहिँ राँगाको मासु रहेछ है। केजीको कसरी छ त है राँगाको मासु अहिले? 750 है। हजुर केजीको 750 अरे राँगाको मासु। म त अलिक कन्फ्युजै भएँ कि।
700 होइन होला है।
ए धार्नीको चाहिँ 750।
300 रुपियाँ केजी छ भाइ।
ए भनेपछि
अराय हो,
हजुर अढाई भन्नाले अढाई केजी?
250।
ए 250ले छ यो चाहिँ केजीको।
3 केजीको धार्नी हुन्छ, धार्नीको 750।
ए भनेपछि केजीको चाहिँ 250 रुपियाँ होइन त? ए यो दोकानहरू चाहिँ यतातिर चाहिँ समोसाहरू यता यस्तो छ है। यो चाहिँ तपाईँको खाजा खाने दोकानहरू हो। यो लाइनहरू सबै खाजा खाने दोकान। यो तल्लोपट्टि भयो भने यो माथिल्लोपट्टि चाहिँ अर्को खाजा खाने दोकान छ, एट्याच छ भनौँ न। अनि कति चाहिँ बन्द छ भने कति चाहिँ खुल्ला नै छ। अझै हामी लगभग बजार घुमिसक्यौँ है। यता पनि चटपटे दोकानहरू छ, पानीपुरी दोकानहरू छ, अनि यता लुगाहरू छ। तपाईँहरू सबैजनाले देखिहाल्नुभयो होला। अनि अब मेरो भाइ भतिजीसँग चाहिँ भनौँ न, भतिजीसँग अब हामी तल खोकमा जान्छौँ, फुटबल खेल्नुपर्ने छ। वार्ड स्तरीय हुँदैछ नि त तल खोकमा भन्ने ठाउँमा, त्यही भएर अब हामी चाहिँ फुटबल खेल्न जान्छौँ। अनि अब आजको लागि लगभग पनि भ्लग यति नै थियो है। तपाईँहरूले साथ सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। भने जतिको बजार लागेन, त्यस्तो रमाइलो भएन होला आजको भ्लग। मलाई पनि त्यति साह्रो पहिला जतिको रमाइलो लागेन, तर ठिकै छ है। अब जहिले तहिले मान्छे धेरै हुन्छ भन्ने हुँदैन बजारमा, त्यही हो, कहिले बेसी कहिले थोर हुन्छ। अनि thank you for your love and support है। तपाईँहरूको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। अनि आउने दिनमा भेट्दै गरौँला। अनि अब see you in the next video. Bye bye. Lucas bye गरिदेऊ नि त नि।
Bye bye.
Okay bye.